www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा स्वागत छ। आज पनि नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। आज एकजना कलाकारसँग हामी कुराकानी गर्नेछौँ। निकै नै लोकप्रिय कलाकार हुनुहुन्छ, निकै नै चर्चित कलाकार हुनुहुन्छ, उहाँ नायक हुनुहुन्छ, उहाँ हुनुहुन्छ भुवन केसी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ Bhuwan sir.
Thank you very much.
के छ भुवन केसीको हालखबर?
रमाइलो छ, मजा छ, एकदम एकदम मजाको फिल्म बनिरहेछ क्री, मजाको फिल्म बनिरहेछ क्री।
मजाको छ। के छ मजाको त्यस्तो?
नेपाली फिल्म अवार्ड्सहरू देश विदेशमा गइराखेका छन्। योभन्दा मजा अरू के छ र?
हजुर,
तपाईँहरूले मेरो इन्टरभ्यू लिनुभएको छ, I'm really happy and मजा आइरहेछ।
झन् झन् राम्रो देख्छु, झन् झन् राम्रो हुनुभएको छ, के हो यसको राज?
यो चाहिँ तपाईँहरू जस्तै मेरो शुभचिन्तकको मलाई राम्रो देखिदिने नजर हो, त्यो नजरलाई म thank you भन्न चाहन्छु।
हजुर, के खानुहुन्छ त्यस्तो यति फिट हुनुहुन्छ तपाईँ अहिले पनि?
दाल भात तरकारी अचार मेरो फेभरेट हो, जुन सम्पूर्ण नेपाली दाजुभाइले खानुहुन्छ, त्योभन्दा बाहेक म केही पनि खान्न, त्यति नै मात्रै मेरो राज।
हजुर, भनेपछि हाम्रो दर्शकले थाहा पाइसक्नु भएको छ तपाईँको राज के हो भनेर। अब चाहिँ अब क्रीको कुरा गरौँ।
हजुर हजुर।
क्रीको बारेमा हामीले खासै केही खुलाएको पाइरहेछौँ, क्री चलचित्र बन्दैछ भनेर मात्र हामीलाई थाहा छ होइन? किन यति धेरै सस्पेन्स राख्नुभएको तपाईँहरूले?
यो सस्पेन्सको कारण चाहिँ यसमा चाहिँ नि अनमोलले क्रीमा एक प्रकारको नयाँ भूमिका गरेको छ, जुन अहिलेसम्म खेलेको भूमिकाभन्दा डिफ्रेन्ट लाग्छ दर्शकलाई।
हजुर,
र त्यो भूमिकामा अनमोललाई डाइरेक्ट स्क्रिनमा, फिल्ममा, पर्दामा देख्दाखेरि सायद अनमोलको फ्यानलाई र एउटा क्रिटिक्सहरूलाई पनि नयाँ चेन्जेस एउटा मिलोस् भन्नका लागि हामीले त्यो सस्पेन्स राखेको हो, बाँकी अरू केही कारणले होइन।
हजुर, के कति कामहरू भइसक्यो क्रीको अब?
अब क्रीको 60-65% सुटिङ भइसकेको छ, सिद्धिसकेको छ, त्यो पनि मेजर काम सिद्धिएको छ। अब माइनर कामहरू बाँकी छ। अब जुन अबको कामहरू भनेको चाहिँ नि अदितिको र अदिति बुढाथोकी नायिका र अनमोलको कामहरू बढी छ, जुन गाउँमा हुन्छ। त्यो काम चाहिँ अब अलमोस्ट 20-25 दिनमा सिद्धिन्छ र कि त्यसपछि हामी रिलिजको तयारीमा जान्छौँ।
हामीले एउटा हल्ला पनि सुनेको छौँ, यो क्रीको सुटिङ रोकिएको छ अरे भन्ने कुरा पनि सुनेका थियौँ, खासमा किन हो?
त्यो एकदम गलत हल्ला हो, कहिले पनि रोकेको छैन, सुटिङ स्मुथली चलिरहेछ।
कि अदितिजीले गर्दाखेरि रोकिएको भन्ने हल्ला सुनेको थियौँ।
होइन होइन, अतिथिजीको बिचमा 10-15 दिन अगाडि आउनुभएको थियो। उहाँको जुन सिन 2-3 दिन सिन खिच्न पर्ने थियो, क्लाइमेक्समा, बिफोर क्लाइमेक्समा खिच्नुपर्ने सिन थियो, त्यसले गर्दा उहाँलाई हामीले बम्बईबाट बोलायौँ र त्यो सिन सिद्धिसकेपछि फेरि 15 दिनसम्म अदितिको काम थिएन।
हजुर
अनि त्यसले गर्दाखेरि अदितिको फेरि उता बम्बईमा अरू कामले गर्दा हामीले फेरि बम्बई हामीले पठाएको हो र त्यति बेला अरू काम थियो। अब चाहिँ अदितिको काम छ, अब फेरि अदितिको काम सुरु हुन्छ।
हजुर, अब क्रीकै कुरा गरौँ, क्री कस्तो खालको चलचित्र बनेको छ?
त्यो चाहिँ अब स्टोरी त मैले भन्दिनँ, भनेपछि रमाइलो हुँदैन तपाईँहरूलाई, तर एक किसिमले यो फिल्म इन्टरटेनमेन्ट, कमेडी, तपाईँको एक्सन, लभ, रोमान्स सबले भरिपूर्ण एउटा फुल इन्टरटेनमेन्ट फिल्म र विथ सँगसँगै इन्टरटेनमेन्टको साथसाथै एउटा ठुलो म्यासेज ओरिएन्टेड म्यासेज पनि यसले दिन्छ।
हजुर, क्री चाँडोभन्दा चाँडो आओस्, हामीले हेर्न पाऊँ, क्री राम्रो बनोस्, यो सफलताको शुभकामना पनि हामी तपाईँलाई दिन चाहन्छौँ।
हस्, thank you very much.
अब कुरा गरौँ एकैछिन भुवन केसीको बारेमा नै कुराकानी गरौँ होइन? भुवनजी अहिले पछिल्लो समय चलचित्रहरू खेलिरहनु भएको छैन, निर्देशनमै व्यस्त हुनुहुन्छ। के खेल्ने सोच नआएको हो या खेल्न छोड्नु भएको, अब निर्देशनतर्फ लाग्छु भन्नुभएको के हो यो?
यस्तो होइन, म एउटा फिल्म मेकर हो, म फिल्म आर्टिस्ट हो सबभन्दा पहिला त होइन।
हजुर,
त्यसले गर्दाखेरि सिनेमा नखेल्ने भन्ने त कुरै आउँदैन।
हजुर,
मेरो कति लाखौँ दर्शकहरूले, मेरो फ्यानहरूले भुवनजी तपाईँको फिल्म हेर्नु इच्छा छ, फेरि खेल्नुहोस् भनिराख्नु भएको छ। सो तर अहिले 1-2 वर्ष ग्याप गरेको रिजन चाहिँ नि अहिले अनमोलले यो ठाउँमा अहिले फिल्म इन्डस्ट्रीमा भर्खर आएको छ।
हजुर,
सो एज अ फादर मैले जब अनमोल सानो हुँदाखेरि मैले उसलाई स्कुल लग्ने, मैले बिरामी हुँदा चाहिँ नि हस्पिटल लग्ने होइन, तपाईँको सानसानो कुराहरू जब इम्पोर्टेन्टमा मैले सिकाएँ भने उसको अब लाइफको टर्निङ पोइन्ट आएको छ।
हजुर, हजुर,
अब उसले मेरै क्षेत्रमा आएर चाहिँ नि फिल्म खेल्नलाई उसले सुरु गरेको छ भने यति बेला मैले आफूलाई भन्दा अनमोललाई चाहिँ नि बढी ध्यान दिने एउटा एज अ फादर ड्युटी हो मेरो।
हजुर,
सो मेरो कारणले मैले उसलाई आफ्नो एउटा सही टाइममा उसले एउटा गाइडेन्स र सपोर्टको कारणले गर्दाखेरि मैले केही 1-2 वर्ष 2-4 वर्ष नखेलेको हुँ।
हजुर,
तर अब अनमोल आफै पनि इस्टाब्लिस भइसकेको छ।
हजुर,
अब चाहिँ अनमोललाई सायद मेरो गाइडेन्सको पनि जरुरी त्यति हुँदैन। अब उसले मलाई गाइड गर्ने बेला आइसकेको छ। सानोमा मैले उसलाई गाइड गर्थेँ भने अब ठुलो भएर छोराले मलाई गाइड गर्ने बेला भइसकेको छ भने अब चाहिँ म फेरि फ्री भएर अब मेरो फिल्म पनि खेल्छु, त्यसमा अनमोल र म पनि आउन सक्छौँ या मेरो सोलो हिरो फिल्म फेरि आउन सक्छ।
हजुर, छोराप्रतिको दायित्व पुरा गर्नका लागि भनौँ न एक किसिमको सानो त्याग गर्नुभएको।
अफकोर्स, स्योर स्योर, हजुर हो।
अब यस्तो पनि त हुनसक्छ, अब यो 2-3 वर्ष तपाईँले मुभी खेल्नु भएको छैन, दर्शकहरूले त तपाईँलाई निकै मिस गरिरहनु भएको होला। पर्सनली यस्तो कुराहरू आउँदैन तपाईँ अब साथीभाइहरूसँग बस्दाखेरि दर्शकहरूले मिस गरेको कुराहरू?
डेफिनेटली आउँछ, किन आउँदैन? मेरो फ्यानहरूले रिसेन्टली मैले खेलेको फिल्म म तिमी बिना मरिहाल्छुहरू पनि एकदम सुपरहिट भएका थिए भनेदेखि दाइ त्यस्तो फिल्महरू फेरि त्यो दर्शकहरूले मलाई मिस गर्नु भएको छ भनेदेखि अहिलेको लागि मैले अब 2-4 वर्ष ग्याप लिएको थिएँ होइन।
हजुर। हजुर।
त्यति बेला जस्तो किनभने मैले आफ्नो छोरा फिल्ममा आएको बेलामा एज अ फादर, किनभने म फिल्म इन्डस्ट्रीको, म पनि यही फिल्म इन्डस्ट्रीको भएको कारणले गर्दाखेरि मैले एज अ फादर उसलाई सपोर्ट गर्नु जरुरी हुन्छ त्यति बेला। त्यसले गर्दाखेरि म त एउटा इस्टाब्लिस भइसकेको आर्टिस्ट हुँ होइन, सो that मैले उसलाई गरेको हुँ।
हजुर।
बाँकी चाहिँ नि अब यदि मैले यो टाइममा मैले उसलाई सपोर्ट नगरेर भोलि चाहिँ नि मैले फर इक्जाम्पल म एउटा सेल्फिस पनि हुनसक्छु।
हजुर, हजुर।
सेल्फिस जब मानिलिनुहोस् मैले फिल्म बनाएर सपोज चाहिँ मैले अरू कुनै हिरोलाई पनि लिन सक्छु, तर त्यो भनेको चाहिँ एज अ फादर त्यसमा अनमोलमा न्याय हुँदैन, किनभने अनमोल आर्टिस्ट नभएको भए म अहिले अरू अरू हिरोलाई पनि मेरो ब्यानरमा मैले ब्रेक दिन्छु।
मैले यो क्वेसन गर्नै लागेको थिएँ होइन। अब धेरै 2-3वटा चलचित्रहरू बनाउनु भयो लगातार, अब अनमोल केसी नै दोहोरिरहनु भएको छ ती चलचित्रहरूमा, तपाईँले बनाउनु भएको चलचित्रमा होइन। किन अनमोल केसीलाई नै तपाईँले चलचित्रमा राख्नुभयो, त्यसको साटो अरू पनि त हिरोहरू धेरै हुनुहुन्थ्यो, के छोरा भएको कारणले नै राख्नुभएको त भनेर मैले सोध्न खोजिरहेको थिएँ।
डेफिनेटली हेर्नुहोस्, यसमा कुनै लुका लुका एकदमै डिप्लोमेटिक एन्सर छैन। अब जब मेरो छोरा मेरो घरमा छ, हिरो छ भनेदेखि डेफिनेटली मैले मेरो छोरालाई प्रमोट गर्नु भने नौलो कुरा होइन होइन। त्यसले गर्दाखेरि अब मैले चाहिँ नि अरूलाई गर्न पनि सिचुएसन आयो, अरू स्टोरीमा अरू अरू कलाकार पनि आयो स्टोरीमा भनेदेखि डेफिनेटली म अरू कलाकारलाई पनि लिन्छु।
हजुर।
तर अहिले त मैले आफ्नो आफ्नो छोरा घरमा स्ट्यान्ड बाई राम्रो छोरा हुँदा हुँदै अरूलाई लिने भन्ने कुरा भएन, तर कुनै स्टोरीमा आयो भने म जरुर लिन्छु।
अवश्य पनि। के हुँदो रहेछ यो चलचित्र निर्देशन गरिरहनु भएको छ केही समयदेखि, त्यस पछाडि आफूले पनि धेरै चलचित्रहरू खेलिसक्नु भएको छ, निकै अग्रज कलाकार हुनुहुन्छ तपाईँ, नायक हुनुहुन्छ होइन। यो चलचित्र निर्देशन गर्नु सजिलो हुँदो रहेछ कि फिल्म खेल्नु सजिलो हुँदो रहेछ, के रहेछ?
हेर्नुहोस्, गाह्रो त सबै चिज, दर्शकको मन जित्नु, एउटा घरको एउटा परिवारको मन जित्न गाह्रो हुन्छ होइन।
हजुर।
भनेदेखि 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको मन जित्नु त ठुलै कुरा हो, चाहे तपाईँ अभिनयमा होस्, चाहे निर्देशकमा होस्, चाहे film maker as a producer होस्, सबै डिफिकल्ट चिज हो।
हजुर।
तर पनि यो सबै चिजलाई लिएर गएर, किनभने सबैजना शुभचिन्तकै हुन्छन् भन्ने पनि छैनन्, सबै कोही क्रिटिसाइज गर्ने पनि हुन्छन्, कोही कुरा काट्ने पनि हुन्छन्, कोही राम्रो चिज गरेको छ भने पनि त्यसलाई नराम्रो भने औँल्याउने मान्छे पनि हुन्छन्।
हजुर। हजुर।
तर के छ भने हामी फिल्म मेकरहरूले, हामी आर्टिस्टहरूले के छ भने राम्रोको सँगसँगै हामीलाई जसले पनि नराम्रो क्रिटिसाइज गर्नुहुन्छ, क्रिटिसाइज गर्ने मान्छेहरू पनि हाम्रो झन् बढी वेल विसर हो।
हजुर।
किनभने क्रिटिसाइज गरिसकेपछि ए यो चिज मेरो नराम्रो रहेछ भनेर त्यो चिजलाई हामीले मूल्याङ्कन गरेर त्यसलाई अझ बढी वेल विसरको रूपमा लिएर हामीले त्यसलाई सच्याउँदै अगाडि गएर त्यो क्रिटिसाइज गर्ने मान्छेको मन जित्न सक्नु नै एउटा सफल कलाकारको दायित्व हुन्छ।
हजुर।
त्यसमा हामी सधैँ लाग्नुपर्छ।
अब धेरै चलचित्रहरू बनिरहेका छन्, तर भुवन केसीले निर्देशन गर्ने चलचित्रमा हामी फरक के पाउन सक्छौँ? तपाईँले के दिन खोज्नु भएको छ अलिकति फरक?
अहिले अब मैले अब यो ड्रिम्स त मैले निर्देशन गरेको ड्रिम्समा त तपाईँले एब्सोल्युटली एउटा नयाँ टिनेजर्सको लागि बनाएको फिल्म थियो, यङ जेनेरेसनको लागि बनाएको थियो। तर त्यो चाहिँ नि एब्सोल्युटली एउटा तपाईँको अलिकति upper class love story थियो भने यो फिल्म यो क्री चाहिँ सुरेन्द्र पौडेलले डाइरेक्सन गर्नुभएको छ। मैले र मेरो साथीले मात्रै यसलाई प्रड्युस मात्रै गरेको हुँ। र यो फिल्ममा चाहिँ नि सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो गाउँदेखि लिएर सहरदेखि लिएर कलेजमा पढ्ने भाइ बहिनीदेखि लिएर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी सबैलाई मिल्ने किसिमको यो स्टोरी बनाएको छौँ। र यसले मलाई जहाँसम्म लाग्छ 3 करोड नेपालीकै मन जित्छ भन्ने मलाई विश्वास छ।
अब लगभग हामी कार्यक्रमको अन्तिम अन्त्यतर्फ आइसकेका छौँ। लास्टमा एउटा क्वेसन म सोध्न चाहन्छु। केही समयदेखि यहाँले फिल्म खेल्नु भएको छैन, अघि पनि मैले भनिसकेको छु होइन, अलिकति नेचुरल लाग्छ कि लाग्दैन यहाँले आफै फिल्म नखेल्दा चाहिँ?
मलाई अहिले त पटक्कै न्यास्रो लागेको छैन। मैले त अनमोलले खेलेको देखेर म अनमोलमा नै मेरो छवि देख्छु होइन, ऊ नै मै हो जस्तो लाग्छ होइन, उसले गरेको चिज मैले गरेको जस्तो मलाई लाग्छ होइन, उसले गरेको एक एकवटा पर्फर्मेन्स मैले गरेको जस्तो मलाई लाग्छ।
हजुर।
सो त्यस्तो न्यास्रो लागेको छैन, एकदमै ह्याप्पी छु म। तब जबकि मैले खेलेर भन्दा पनि उसले खेलेको देखेर, उसले गरेको देखेर पनि म धेरै ह्याप्पी छु।
हजुर।
सो म एकदमै मभन्दा पनि अनमोलले राम्रो गरोस्, मैले गर्न नसकेका नेपाली फिल्म इन्डस्ट्रीलाई यो ठाउँमा पुर्याउने राखेको सोचलाई पनि मैले गर्न नसकेका चिजहरू अनमोलले गरोस् र अनमोलले नेपाली सिनेमालाई धेरै माथि लगोस् भन्ने म चाहन्छु।
हजुर।
र so I'm very happy,
भनेपछि अहिले छोराको काममै दङ्ग हुनुहुन्छ तपाईँ?
एकदम एकदमै दङ्ग छु म।
अब तपाईँको अपकमिङ प्रोजेक्टहरूको लागि र क्रीको लागि यहाँलाई धेरै धेरै शुभकामना छ। समय दिनुभयो हामीलाई, कुराकानी गरिदिनु भयो, निकै रमाइलो अनुभवहरू बटुलेर हामीलाई सुनाइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।